विभिन्न चर्चमा छौँ, सेवकाई गरिरहेका छौँ। राज्यले हामीलाई हेर्ने दृष्टिकोण अझै पनि दोस्रो दर्जाको नागरिकको रूपमा नै हेर्छ। हामीले सेवकाई गर्दै गर्दाखेरि थुप्रै चुनौतीहरू, थुप्रै अप्ठ्याराहरू हामीले भोग्नु परेको छ। हुन त पञ्चायतकालमा समस्या थियो भनिन्छ, त्यो समयको समस्याको स्वरूप अर्कै थियो भने अहिलेको स्वरूप अर्कै छ। झन् हामीलाई साँघुरो साँघुरो बनाउँदै आइरहेको अवस्था छ। हामीले यो महसुस गरेका छौँ। अझै पनि कति ठाउँमा प्रभुको सेवा गर्दै रहँदाखेरि जेलमा जानुपर्ने, कुटाइ खानुपर्ने, कानुनमा सुधारिनुपर्ने, क्रिस्चियन भएकै कारण हामीले गाड्न लागेको च्यान पनि उठाएर अरू ठाउँ लानुपर्ने, थुप्रै किसिमका चुनौती र समस्याहरू हामीले भोग्नु परेको छ। र संयुक्त नागरिक पार्टीले चाहिँ हामीले जति उहाँहरूसँग भेटघाट गर्दै गर्दाखेरि उहाँहरूको मिसन भिजन पनि क्रिस्चियनहरूप्रति परेको दुःख आपद विपदहरूमा सहायता गर्ने, क्रिस्चियनहरूको हक अधिकारलाई सुनिश्चित गर्ने भन्ने कुराहरू पनि लिएर हिँड्नुभएको कुराहरू हामीले पायौँ। हुन त हामी सेवकाई गर्दै गर्दाखेरि हामीलाई थुप्रै कालखण्डहरूमा विभिन्न राजनीतिक पार्टीहरूले पार्टीमा टाँसिएर बसेको पनि अवस्था छ। कोही काङ्ग्रेसमा, कोही एमालेमा, कोही माओवादीमा, है। हाम्रो हक अधिकार सुनिश्चित गर्छौँ भनेर पनि हामीले उहाँले भनेको प्रतिबद्धता, उहाँले लेखेर दिएको प्रतिबद्धता पनि अझै पनि हामीसँग छ, तर पनि त्यो प्रतिबद्धता पुरा नभएको अवस्था छ। चुनावको बेलामा भोटको निम्ति हामी यो गरिदिन्छौँ, क्रिस्चियनको निम्ति च्यान, क्रिस्चियनको हक अधिकारको लागि भनेर उहाँहरूले लेख्नु पनि हुन्छ, बोल्नु पनि हुन्छ है, तर पनि त्यो पालना हुँदैन। हामी झन् झन् पीडामा पर्दै गएका छौँ र नागरिक पार्टीले यी सबै विषयको उठान गरेको कुरा हामीले थाहा पायौँ। र विशेष गरिकन उहाँहरूले यो जिल्लामा आएर यो जसरी भेला गर्नुभएको छ, यो कार्यक्रमबाट संयुक्त नागरिक पार्टीका अरू भावी योजनाहरू पनि तय हुन सकुन् र क्रिस्चियन हक अधिकारको निम्ति उहाँहरू अझै आफ्ना पाइलाहरू अघि बढाउँदै जानुभएको होस्। हाम्रो यही शुभेच्छा छ, शुभकामना छ भन्दै म प्रार्थना।